यहाँबाट कति मिनट लाग्दो रहेछ हेरौँ है।
7 मिनटमा पुगिन्छ।
7 मिनट भिडियो हुन्छ के अरे।
मैले स्टप वाचै गरेर ल
ल हेरौँ कति मिनट लाग्दो रहेछ। ल बागलुङको पुल एसियाको होइन,
नेपालको सबैभन्दा अग्लो लामो
नेपालको सबैभन्दा अग्लो र लामो पुल यही हो है, हेर्न सक्नुहुन्छ। मेरो हुलिया यस्तो छ, यस्तो जाडो हावा चलिरह, त्यही भएर यस्तो हुलिया छ। भ्लग कट नगरिकन हाल्छु म, कति मिटर कति मिनटको हुँदो रहेछ, कतिको लामो रहेछ, त्यहीँबाट थाहा भइहाल्छ नि। हामी एउटै स्पिडमा हिँड्छौँ। घाम पनि यस्तो पनि लागेछ हुन्छ। यता गाडीहरू यताबाट आइरह। कालीगण्डकी नदी हो यो चाहिँ। यो चाहिँ विश्वको एकमात्र शालिग्राम पाइने ठाउँ हो कालीग्राम, ए के अरे शालिग्राम नदी। अगाडिबाट केटीहरू आउँदैछन्, लाइन हान्नुपर्छ कि आदेश। मुख ढाकेर हिँडेर आएछन् केटीहरू लजाएर। आमामा भिड। यो चाहिँ अदुवाबारी फाटो है। बागलुङको मन्दिर, कालिका मन्दिर चाहिँ त्यता पर्छ। के भन्दै हुनुहुन्थ्यो भन्नुहोस् त, छिटो है, नरोकिकन हिँड्नुपर्छ है।
मैं चाहूँ तुझको मेरी जो बेपनाह।
हल्का हल्का एक दुई ठाउँमा चाहिँ रोकिएको म यत्तिकै, मतलब त्यस्तो रोकेर रेस्ट लिएको छ भने कि यत्तिकै। 3 मिनट भएछ, 3 मिनटमा हामी आधा पनि आएन है, आधा पनि आएन, 3 मिनट भयो। अब उहाँ पुग्न छ, उहाँ पुग्न कति मिनट लाग्दो रहेछ हेरौँ। विश्वको एकमात्र शालिग्राम पाइने नदी यही हो, कालीगण्डकी नदी। बालुवाको त्यहाँबाट बालुवा निकालिन्छ। ऊ मालडुङ्गा त्यो त भयो, त्यो चाहिँ मालडुङ्गा हो। अनि यो बाटो चाहिँ बेनी गइन्छ, यताको यो पारीको बाटो बेनी गइन्छ भने, अनि यो बाटो चाहिँ बागलुङ, यताबाट बागलुङ गइन्छ। ल मुन चन्द्रमा पनि देखिने थालेछ, हेर्न सक्नुहुन्छ। ल अनि एकचोटि चाहिँ यहाँ यो डिलबाट चाहिँ एउटी आइमाई चाहिँ टिकटक बनाउँदा हो कि फोटो खिच्दा के गर्दाखेरि खसेर सिधै तल गएको मैले खबर पनि सुनेको थिएँ। त्यही भएर तपाईँहरू पनि त्यस्तो ठाउँहरूमा नजानु होला। ऊ त्यो बोर्ड नमस्ते लेखेको टेलिकमको बोर्डबाट चाहिँ तल खसेर चाहिँ एउटा आइमाई, त्यही भएर त्यस्तो ठाउँहरूमा जान चाहिँ रिस्की हुन्छ, त्यही भएर नजानु होला। छिटो आइज न भए, छिटो आइज के। 4 मिनट हुन आँटिसक्यो भइसक्यो होला। हामी चाहिँ भैरवस्थान मन्दिर गएर आएको कि आज फर्किँदै हो, मालडुङ्गा झरेर मालडुङ्गाबाट यो पुल तरेर जाऊँ भन्ने भएर चाहिँ यताबाट आउँदै गरेको आज। 4.5 मिनट भइसकेछ, अझै पनि पुल तर्न सकिएन हामी। 7 मिनट आदेशले भनेको सही नै होला, 7 मिनट लाग्छ जस्तो लाग्यो मलाई नि। 5 भइसक्यो, अब 2 मिनटमा पुगिन्छ कि, आधाभन्दा त बढी गइसक्यो। रातिमा त अझ धेरै राम्रो देखिन्छ यो पुल, किनकि रातिमा यहाँ बत्तीहरू पनि बल्दो रहेछ। अहिले त बिग्रेको होला भन्ने सुनेको थिएँ, तर रातिमा राम्रै बल्थ्यो के अरे पहिला पहिला त। मेरो तलपट्टि यो बेनी जाने रोड छ, यो बाटोबाट बेनी म्याग्दी गइन्छ। त्यो चाहिँ ड्राइभिङ स्कुल छ त्यहाँ। अनि त्योभन्दा उतापट्टि ऊ त्यो घरहरू देखेको ठाउँ चाहिँ त्यो के हाम्रो मन्दिर के अरे भुले, ए खनियाघाट मन्दिर हो। यताबाट उक्ले पछाडि नाइलेबाङ पुगिन्छ।
यो चाहिँ अदुवाबारी रेस्टुरेन्टहरू, अदुवाबारी ठाउँ हो यो। माथि माथि घाम लाग्यो, तल तल चाहिँ लाग्यो छैन, घाम डुब्ने बेला भयो नि त, त्यही भएर। 5-6 मिनट हुन लागिसक्यो, 6 मिनट 7 मिनट 8 मिनट लाग्ला जस्तो छ यार। हामी अलि ढिलो ढिलो हिँडेर पनि हो क्या। ल यताबाट हिरो आउँदैछ आवेश रेग्मी। आमा आमा दामी छ, दामी हिँडाइ हो।
कस्तो छ यतै?
यो बोर्डबाट हो क्या मान्छे खसेको। उ त्यहाँ अर्को को मान्छे पनि रहेछ। यस्तो काम नगरौँ है, डिलामा बस्ने काम नगरौँ। त्यति नजिकबाट बस्दाखेरि झार चिप्लेर झुकिएर जे गर्दा पनि खस्न सकिन्छ क्या। यस्तो ठाउँबाट तल तल खस्यो भने त के हुन्छ सोचौँ त। 6:45, 6 मिनट 45 सेकेन्ड भयो। 7-8 मिनट लाग्ला जस्तो छ। 8 मिनट लाग्दो रहेछ 7 लाग्छ होला, किनकि मैले अलि उतैबाट भिडियो स्टार्ट गरेको नि त, त्यो भएर नि होला। ल त्यहाँ पिङ पनि छ, पिङ खेल्न सक्नुहुन्छ तपाईँहरू। एकदम एडभेन्चर गर्न रमाइलो लाग्छ भने चाहिँ त्यो पिङ खेल्दा हुन्छ। सिधा यहाँ तलको भ्यू देख्न सक्नुहुन्छ। सही आएको त
फोटो खिच्नु फोटो।
फोटो खिच्ने होइन क्या, भिडियो नन स्टप भिडियो बनाएको कि मैले, कति मिनटमा तरिँदो रहेछ भनेर। हा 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 हुलिया मेरो चोर जस्तो त के होला, डाँकु जस्तो, तर यस्तै हो। ल अब आइन लाग्यो, 7 मिनट 44 सेकेन्ड भयो रहेछ।
8 मिनट हाल्नु।
अन्त केटीहरूले यहाँ पछाडि मुख छोप्छन् है गाइस, मलाई थाहा छ क्या। 8 मिनट भयो, 7-8 मिनट भइसक्यो, 8 मिनट भइसक्यो। आइयो हजुर,
मैले 7 मिनटमा
8 भयो क्या। हामी ढिलो ढिलो हिँडेर नि होला हामी।
त्यतिकै हिँडेर हो।
ल अब आइसक्यो। ल ठ्याक्क 8 मिनट 25 सेकेन्डमा आइहुँदो रहेछ गाइस। ल 8 मिनट 25 सेकेन्ड।